लगाएर
मैले नाम चाहिँ राखेको कुकुर हो क्या, अरूले सबै कुकुर भन्छ कि मैले कुकुर राखेको।
धनकुटा हिले दिलचित्त मिले भन्ने गीतै जस्तो
हजुर हो
चाहिँदैन सम्पत्ति दिल मिले भयो।
दिल मिले भयो होइन, हाम्रो समुराईको चर्चित गीत।
हजुर।
सोल्टी सोल्टिनी गफ चाहिँ साह्रै मिलिरहेछ कि। ल हेर्नुहोस् यो लस्कर लहर होइन, श्रमदाताहरूको कस्तो गजबको दृश्य देखिरहेछ भने आमामामा। ल भाँडा बोकेर पनि नाच्दै हुनुहुन्छ।
एउटा तपाईँको होन्डा जेनेरेटर प्लस एउटा हिल्टी गन होइन, त्यो चाहिँ ल्याउनै पर्ने जस्तो देखिन्छ।
हजुर
त्यही भएर मैले आज उहाँहरूसँग यो सल्लाह गरेको छु। आज हेरौँ प्रगति होइन।
हजुर। ल दर्शक महानुभावहरू, अब लाग्यो मेलोतर्फ। श्रमदाताहरू यहाँ ब्रिफिङ सकिसकेको छ र यसरी श्रमदानको लागि अब श्रमदान स्थलतर्फ बन्दोबस्ती सामानहरू भनौँ, विशेष गरी खाना पकाउने सामानहरू पनि यहाँ डोकोमा उहाँहरूले बोकिराख्नु भएको छ हातमा। ल श्रमदाताहरूको लहर लस्कर यो उकालोमा हामी देख्न सक्छौँ।
तपाईँले यही आधी आधी बोक्नु भनेको न, ताल पार्नु तपाईँलाई बोकेर कुद्छ अहिले।
खतरै आयो त डाइलेक्ट त।
सोल्टीले सोल्टिनी बोकेर कुद्नु के भयो त नि, लिम्बूले त बोकेर कुदाउँछ त उहिलेको जमानामा त, अहिले पो छैन त होइन।
ल त चलन त त्यो हो नि त खास होइन।
अनि त पहिलेको चलन त
ए हिजो तपाईँले भन्नुभएको सोल्टी उहाँ नै हो। लु त अब के गर्नु, अब तपाईँको चर्चा हिजो पनि भएको छ है बिहान। होइन, तपाईँ हामीले गरेको।
भनेपछि भाइरल हुने भयो अब।
ल के बोक्नु तपाईँले चाहिँ?
यो कुकुर बोकेको, कुकर होइन हौ, कुकुर हो।
कुकर कुकर कुकुर हो। ल सिलाम साकमा लगाएर
मैले नाम चाहिँ राखेको कुकुर हो क्या, अरूले सबै कुकुर भन्छ कि मैले कुकुर राखेको।
यो काले कुकुर परेछ होइन त।
काले कुकुरै पऱ्यो कि नि, एकदम यहाँको ओरिजिनल भोटे कुकुर।
ल हजुर भोटे कुकुर। तपाईँ कहाँबाट सर?
म बेलबारी मोरङ।
ए बेलबारी मोरङबाट।
हजुर
अस्तिको टिममै हो नि आउनुभएको त। अनि कस्तो भइरहेछ श्रमदान?
एकदम रमाइलो।
ल पक्कै।
उकाली ओह्राली भन्दै भन्ज्याङ चौतारी, कुकर बोकेको छ हातमा।
भन्दै आएको पनि 3 दिन, आएको पनि 3 दिन पो भइसक्यो त होइन?
उहाँ फेरि एउटा ट्याङ्करको काम गर्दै हुन्छ, पानी खुवाउने ट्याङ्कर।
2 गते हिँडेको आज कति 8 गते होइन?
हजुर कहाँ?
ट्याङ्कर पानी खुवाउनु हुन्छ नि त बेसरी।
ए
पानी त छेरिन्जेल खुवाउने हो, अरू जेसुकै भए पनि।
वालसेल छ होइन, पानीको नो टेन्सन। ल यसरी श्रमदाताहरूको ल उहाँले थाल बोकिराख्नु भएको छ। यता हाम्रो दाजुले के बोक्नुभयो?
भात खाने थाल हो।
ए थाल बटुकोहरू छ यहाँ। ल उहाँ हिजो मात्रै आइपुग्नु भएको हो, थाल बटुको बोकेर हिँडिराख्नु भएको छ। ल हेर्नुहोस्। ल गुड मर्निङ, नमस्कार है, नमस्कार।
सेवा
लाग्यो है भाइ।
लाग्यो लाग्यो लाग्यो। ल यसरी उकालो लाग्यो, गजब। नाना लु सेवा सेवा र है लाग्यो मेलोतर्फ।
सेवारो सेवारो लाग्यो। हामी दार्चुलाको पुल स्थापना गर्नुलाई अहिले चाहिँ हामी चारैतिरबाट भेला भएको छौँ, दाजुभाइ दिदीबहिनी।
हजुर ओहो कस्तो रमाइलो पनि छ है।
समस्यालाई चाहिँ समाधान गरौँला भन्ने आशाको सहित बोकेर होइन हामी दार्चुलामा चाहिँ हामी उकालो लाग्दैछौँ।
हो हजुर। अनि बसाइ चाहिँ कस्तो छ तपाईँहरूको?
बसाइ चाहिँ एकदम राम्रो छ, राम्रो।
राम्रो।
हाम्रो त उहाँ हाम्रो मेन कुरो चाहिँ हाम्रो घरवालालाई धन्यवाद, उहाँ हुनुहुन्न रहेछ।
हजुर चाबी जिम्मा दिएर पठाउनु भएको छ क्या होइन?
चाबी चाहिँ हाम्रो यहाँ दाईहरूले कहाँबाट चाहिँ भाइहरूले भएर चाहिँ हामीलाई जिम्मा दिनुभएको छ।
खलङ्गामा भेटेर दिएको जिम्मा, लु मेरो घर खाली छ तपाईँहरू बस्नु होला भनेर।
हजुर त्यसै ल हजुर हजुर हजुर
हेर्नु त यहाँको मान्छेहरू कति त्यति मन गाह्रो क्या, घरको चाबी दिएर पठाइदिने है।
कति सहयोगी, हजुर सहयोगी र सपोर्टिङ र भावनाको मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ यहीँ आएर थाहा भयो हामीलाई पनि होइन।
हजुर थाहा भयो। अह पक्कै पनि
अब नपुगी नआई नदेखि त पहिला पहिला त यो गाउँको त हामीलाई नाम ठाउँै थाहा थिएन होइन।
थाहा थिएन।
पछिबाट अब हाम्रो सरकै अभियानबाट थाहा पाउँदै लग्यो, आइ पनि पुग्यो र खुसी पनि लागिरहेछ।
हजुर आइ पनि पुग्यो, पक्कै खुसी पनि लागिरहेको छ।
हजुर हजुर।
ल हेर्नुहोस् यी श्रमदाताहरूको लस्कर।
सबभन्दा पनि
ल
कोका आमा
नाच्दै हिँडेको नमस्कार।
ल
अब नाच्नु पनि पर्छ, गाउनु पनि पर्छ, काम पनि गर्नुपर्छ, सबै कुरा पर्फेक्ट श्रम संस्कृतिका साथीहरूसँगै म पनि एड भएको छु।
हजुर हो नि, हजुर हजुर,
त्यस कारणले गर्दाखेरि हजुर हामी श्रमदाताहरू चाहिँ नाच्दै गाउँदै उकालोमा यो दुमलिङ 2मा चाहिँ पुल निर्माणका लागि देशको विभिन्न भागबाट चाहिँ भेला भएको छौँ।
श्रमदाताहरू, श्रमदाताको लहरमा। हजुर हजुर।
तपाईँलाई मेरो परिचय धनकुटाबाट हो, म चाहिँ धनकुटा हिलेबाट।
ए धनकुटाबाट?
हजुर
ए धनकुटा हिले दिलचित्त मिले भन्ने गीतै जस्तो,
हजुर हो
चाहिँदैन सम्पत्ति दिल मिले भयो।
दिल मिले भयो होइन, हाम्रो शम्भु राईको चर्चित गीत घर त हिले हो।
हजुर, त्यो चाहिँ गीतमा मात्रै सीमित हो, तर सबै कुरा चाहिन्छ हामीलाई।
हजुर
हामीलाई माटो चाहिन्छ, हावापानी चाहिन्छ होइन, समाज चाहिन्छ।
हजुर, हो हो, अलिअलि सम्पत्ति पनि चाहिन्छ, हो चाहिएछ, पक्कै पनि
त्यस कारण यो समाज निर्माण गर्नको लागि त आर्थिक पनि चाहिन्छ होइन, अनि देशलाई लिड गर्ने वैचारिक र सैद्धान्तिकहरू पनि चाहिन्छ, सबै चाहिन्छ है।
चाहिन्छ। हो हो हो, हस् धन्यवाद।
हस् नमस्कार।
ल नाम के पो भन्नुभयो?
मनकला लिम्बू।
मनकला लिम्बू। ल धनकुटाबाट आउनुभएको रहेछ उहाँ, खुसी लाग्यो। धनकुटा हिले घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले हो भन्ने हाम्रो आदरणीय वरिष्ठ गायक शम्भु राईज्यूको गीतले चर्चित बनाएको हिले बजार धनकुटाको। हामी धनकुटाको तोम्बा, त्यस पछाडि त्यहाँको चाहिँ सेकुवा पनि एकदमै सम्झिरहेछौँ होइन।
हाम्रो त श्री पनि छ, अनि हाम्रो
हो हो
अब यो कुकुरमा लगेर भरे भात पकाइ खानुपर्छ।
दुईवटा सेकुवा छ, हिलेमा सेकुवा खाने खाना आउनु सुँगुरको सुब्बा सेकुवा छ।
हो, पक्कै पनि पर्यटकीय स्थल हो होइन। ल मिठो छ होइन त्यो।
त्यहाँको तोङ्बा मिठो छ, आउनु होला, घुम्ने ठाउँ राम्रो छ, रमणीय। त्यहाँ चियापत्ती पाउँछ जुन चाहिँ फोरेन विदेशतिर जान्छ होइन।
हो हो, त्यहाँको है।
त्यहाँ छुर्पी पाउँछ, अलैँची पाउँछ हाम्रो।
ओहो हजुर हजुर,
अनि धनकुटामा एभोकाडोको राजधानी धनकुटा हो, एभोकाडो पाउँछ, सुन्तला पाउँछ, कागती पाउँछ,
राजधानी नै हो पक्कै पनि। हो हो हो,
विशेष धनकुटाको सुन्तला चाहिँ मिठो छ क्या।
मिठो छ, मिठो छ, हो आउनु होला पक्कै पनि।
एकदम राम्रो छ है धनकुटा, घुम्न आउनु होला।
ल धनकुटाको प्रमोसन दार्चुलामा आएर हामीले धनकुटाको नै प्रमोसन गरिरहेछौँ पक्कै पनि। धनकुटा पर्यटकीय स्थल पनि हो, नमस्ते झरना पनि छ त्यहीँनिर। अलिक मासतिर गयो भने तेह्रथुम बसन्तपुर आउँछ, जहाँ चोतलुङ पार्क पनि छ। टिएमजे तिनजुरे मिल्के जलजले, जहाँ नेपाल 32 प्रजातिमध्ये 28 प्रजातिको होला होइन जस्तो लाग्छ। त्यही भएर टिएमजेलाई गुराँसको राजधानी पनि भनिन्छ। दर्शक महानुभावहरू आउनु होला पूर्व भ्रमणमा, पश्चिम सुदूरपश्चिममा त आएर हामीले तपाईँलाई देखाइ नै रहेका छौँ यहाँको अवस्थिति, यहाँको भूगोल, यहाँको वातावरण। पूर्वमा पनि अवश्य घुम्न आउनु होला है। त्यही श्रमदाताहरूको लहर लस्कर। ल हेर्नुहोस्, सोल्टी सोल्टिनी गफ चाहिँ साह्रै मिलिरहेछ कि। ल हेर्नुहोस् यो लस्कर लहर होइन, श्रमदाताहरूको कस्तो गजबको दृश्य देखिरहेछ भने आमामामा।
उहाँ त एकदम क्लर्क हो नि, सबै ठाउँमा भ्याउनुहुन्छ। अब
पत्रकारज्यूले पनि फेरि सोडा लाएर
इन्डियादेखि लिएर नेपाल सबै घुमिसक्नुभयो।
त्यही त मैले हिजो भने तपाईँलाई अझ तलमाथि कुद्नुपर्छ अलि भनेको, ढुङ्गा ठुल्ठुलो बोक्नुपर्छ।
अस्तिको दिन चाहिँ अलिक कस्तो होला भनिन्छ।
जय श्रमदान हजुर, जय श्रमदान। ल जय श्रमदान दाजु। ल हाम्रो प्रसाद सर टिम लिडरको रूपमा नमस्कार, जय श्रमदान हजुर। ल हाम्रो तिलक सर गुड मर्निङ, नमस्कार, जय श्रमदान। ल है जय श्रमदान है हजुर, जय श्रमदान। ल यता हाम्रो दिपा म्याम, यता दिदी। ल हेर्नुहोस् हाम्रो सबैभन्दा ज्येष्ठ 70 वर्ष उमेरमा पनि आउनुभएको छ सानी नाना। हेर्नुहोस् त यस्तो भिरको उकालोहरूमा पनि जोस खतरा छ सानी नानाको। जय श्रमदान नाना। ल हेर्नुहोस् गर्दै अरूलाई। अरे के हो आज त यो? अरे यो व्यवस्था भएको छ? ओहो यो व्यवस्था भएको छ। ए हजुर। ल अरू अझै तल आउँदै हुनुहुन्छ है, तल म देखाउँछु तपाईँहरूलाई। ऊ सेतो टी सर्ट लाएर अझै श्रमदाताहरू आइ नै राख्नु भएको छ। यति मात्रै होइन, अझै हुनुहुन्छ है त दर्शक महानुभावहरू। ल
हाम्रो देशको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यहाँ त
आफ्नो खाने पकाउने सबै हामी आफै बोकेर हिँड्दैछौँ।
हिँडिरहेछौँ। अनि
आफै पकाउने, आफै खाने, आफै काम गर्ने।
बिहान उठेर खाजा खाएर हिँडेदेखिको श्रमदान होइन?
तर त हजुर हजुर लागि परेर ल है हजुरहरू, कसैलाई अलिकति दार्चुलाको माया छ भने आउनुहोस्, यसरी लागेर गरौँ।
हो हजुर आउनुहोस्। हजुर बनाऊ पक्कै पनि हो।
हाम्रो देश हामी आफै बनाऊ, हाम्रो देश आफै बनाऊ, सरकारको मुख मात्रै नताकौँ,
हजुर नगरौँ।
खाना लन्चको लागि चाहिँ
हो
नगरौँ,
पकाउने भाँडो लिएर पनि
ल यता हाम्रो कोका अनलाइनको साथी
आफै लागेको छ है हजुर। हो भाँडा बोकेर खोलैमा पकाइन्छ, खोलैमा खाइन्छ।
लाग्यो लाग्यो। ल ल काम पनि दह्रो गरिन्छ।
काम पनि दह्रो गरिन्छ,
ए यता गैँती लिएर हाम्रो मित्र बढिराख्नु भएको छ। ल हेर्नुहोस्, तपाईँ कहाँबाट भयो?
हजुर म सिन्धुली जिल्ला दुधौली नगरपालिका।
ए दुधौलीबाट हो। ल गैँती बोकेर हिँड्नुभयो त उकालो अब।
हजुर कामै यस्तै छ हजुर, गन्ती खन्ती हम्मरकै काम छ हजुर।
हजुर हजुर, देश बनाउने अभियान होइन?
हजुर
ल
तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ल भाँडा बोकेर पनि नाच्दै हुनुहुन्छ।
छातीभरि देश बोकी पाखुरामा विश्वास, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो
ल दर्शक महानुभावहरू, श्रमदान स्थल जहाँ जग खन्ने काम भइरहेको छ यहाँ आइपुगिसकेका छौँ। ल श्रमदाताहरू मेलोमा लागिसक्नु भएको छ है त यसरी।
यो देश बनाउने,
ल ल मेलो सुरु भइसक्यो होइन त अब धमाधम अब। ल
यो देश बचाउने।
ल ल गैँती बेल्चा सब रेडी छ, हम्मर पनि रेडी छ। ल यो टिम चाहिँ यहाँनिर हम्मर हान्ने टिम हो यो, किनभने ठुलो चट्टान छ, यो चट्टानलाई तोड्नु पर्नेछ, फोड्नु पर्नेछ। यो खतरा टिम होइन त यो।
हजुर हो, खतरामा यो छ।
हजुर
अब यो चाहिँ नम्बर 1 बेस पर्ने रहेछ होइन, यता उत्तरपट्टि, सरी दक्षिणपट्टिको, अनि पारिपट्टि चाहिँ उत्तर रहेछ।
हजुर, उत्तर हो त्यो। हो
यहाँ चाहिँ कडा ढुङ्गा रहेछ। अब यो कडा ढुङ्गालाई चाहिँ हामीले तल लाउनु पर्नेछ।
तल लगाइन्छ नि होइन है।
हजुर, आफै आफै ब्लास्टिङ भएर यसरी तल लगाएर ठिकठाक गरेर मात्रै।
अँ हो, श्रमदाताहरू ब्लास्ट गरिदिने हो पक्कै भने।
हजुर।
ल ए यहाँ दाइले त सुरु पनि गरिसक्नुभयो है। ल ल आजको मेलोको सुरुवात भइसक्यो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, गैँती बेल्चा हम्मरले यो चट्टान छ, यो चट्टानले फोड्नु पर्नेछ। श्रमदाताहरूको साहस, श्रमदाताहरूको ऊर्जा, श्रमदाताहरूको समर्पण, यस्तो हौसला यति बुलन्द छ कि यस्तो चट्टान पारिपट्टि पनि त्यो तोडिएको हो। यो जति पनि यहाँनिर ढुङ्गाहरू देख्नु भएको छ सबै यहीँको चट्टानहरू तोडिएको हो दर्शक महानुभावहरू। र उहाँहरूले अब काम सुरु यसरी गर्नुभयो। ल ए यो सुरु भइसक्यो यहाँनिर। ल हेर्नुहोस्, अब यो उहाँहरूले धमाधम अब यो पारिपट्टि पनि यसरी नै बेस बनाएको छ। र हिजो ढुङ्गा ओसारेको ल हेर्नुहोस् त, त्यहाँ थाक तलबाट जुन ढुङ्गाहरू यो खोलाबाट ओसारिएको थियो यत्रो थाक बनाइसक्नु भएको छ। हिजो दिनभरि नै ढुङ्गा ओसार्ने काम भयो, किनभने हिजो यो 12 बजीसम्म चाहिँ यहाँनिर काम भएको थिएन, भूमि पूजा थियो हिजो यहाँ दुमलिङवासीहरूको। त्यसले गर्दाखेरि हिजो माटो खन्न नहुने 12 बजीसम्म केही पनि गरिएन र मध्याह्न पछाडि भने यहाँ कामको सुरुवात भएको थियो दर्शक महानुभावहरू। र तपाईँहरूलाई जानकारी पाइ नै सक्नु भएको छ, हिजो विभिन्न टिम बनाइएको छ। एउटा यहाँ ढुङ्गा फोड्ने टिम, एउटा गिटी कुट्ने टिम, एउटा ढुङ्गा सङ्कलन गर्ने टिम बनाइएको छ। र त्यो टिमहरूले काम विभाजन गरेर उहाँहरूले आपसमा सहमतिमा म यो टिममा बस्छु भनेर भन्नुहुने र त्यो अनुसारको चाहिँ विभाजन, कामलाई विभाजन गरेर वर्गीकरण गरेर त्यो टिममा बसेर उहाँहरूले मेलोमा काम गरिराख्नु भएको छ।
उहाँले यहाँ काम गर्नुहुन्छ, हजुर आज उहाँले यहाँ काम गर्नुहुन्छ होइन, आजको प्रगति हामी हेर्छौँ।
दाजु हजुर, हजुर,
त्यो पछि चाहिँ यहाँ हामी जति पनि यहाँ काम गर्ने उहाँ राजकुमारजी हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ, हामी सल्लाह गर्छौँ बेलुकी। यो हुँदै भएन भने चाहिँ म यहाँ हाम्रो म्यानेजमेन्ट टिम भनौँ या कसलाई भन्नुपर्ने हो, फाइनेन्स कसलाई भन्नुपर्ने हो, एउटा तपाईँको होन्डा जेनेरेटर प्लस एउटा हिल्टी गन होइन, त्यो चाहिँ ल्याउनै पर्ने जस्तो देखिन्छ।
हजुर,
त्यही भएर मैले आज उहाँहरूसँग यो सल्लाह गरेको छु, आज हेरौँ प्रगति होइन, कार्य प्रगति कति अगाडि बढ्छ।
हजुर, हो
नभए तपाईँको यत्रो तपाईँ देख्नु भएको छ, देखाउनुहोस् यता पनि होइन, पहाडको ढुङ्गा छ, अनि यो तपाईँ यत्रो यत्रो चोक्टा कोट्याएर त कहिले सकिने होइन।
हो, होइन एकदम एकदम, हो हो
अलिकति हामीले त्यो कामको रफ्तारको लागि पनि एउटा होन्डा जेनेरेटर तपाईँको 50-60 हजार पर्दो रहेछ, प्लस हिल्टी गनको पनि त्यही 30-40 हजार पर्ला।
हो, हजुर,
त्यस 1 लाखको चाहिँ हाराहारीमा यो एउटा यसको लागि आउँछ सामान, त्यो हामी सोच गरिरहेको छौँ।
हो, ए
के हुन्छ तपाईँहरूलाई भरे बेलुका पनि हामी जानकारी गराउँछौँ ल।
हो, त्यो प्रविधिलाई पनि युज गरौँ भन्ने कुरो होइन।
हजुर अवश्य पनि हो, किनकि हामीले
हो एकदम, हातले हुँदासम्म, हातले गर्न सक्नेसम्म गर्ने हो होइन।
हजुर हजुर तपाईँले पनि देख्नुभयो हामीले कति दिन भइसक्यो यो होइन, तपाईँको त्यो त्यत्रो ठुलो हामीले थोरै मान्छेमा तपाईँको 7-8 दिनमा सिद्ध्यायो, तर अब यो यहाँ हेर्नु कति पनि
सही हो, एकदम एकदम, हो, ठुलो रहेछ। हजुर
कहाँ यो पनि
काम भएकै छैन।
हजुर,
खोजेर बल्ल बल्ल बनाएको, यहाँ त अनिवार्य छ नि त।
अझ यो मुनि पनि रहेछ तपाईँको ढुङ्गै, अब यसलाई पनि हामीले जग खन्नु त बाँकी नै छ।
हो,
त्यही भएर यो कामको रफ्तारको लागि पनि हामीले प्रविधि युज गर्नुपर्ने हुन्छ जस्तो छ।
यसले यो चट्टानले अलिक हैरान बनायो।
हैरान त हैरान, हेर्नुहोस् यत्रो साथीहरू बिचरा लागेको लागेको हुनुहुन्छ होइन। तपाईँ अब यत्रो यत्रो ओकाएर यत्रो पहाड कहिले सिद्धाउने, यतातिर पनि हामी ध्यान दिन्छौँ र सम्मिलित म अहिले साथीहरूसँग पनि सल्लाह गर्छु।
हुन्छ दाजु, हस् हस्। ल, उहाँले भन्नुभएको साँच्चै नै अब यो यत्रो चट्टान छ, यो चट्टानलाई चाहिँ अब यसलाई फोड्नको लागि चाहिँ अलिकति प्रविधि नै युज गर्ने हो कि म जेनेरेटर र त्यस पछाडि एउटा भनौँ न तोड्ने मेसिन ल्याउनु पर्ने जस्तो देखियो भन्ने हुन्छ। साँच्चै नै यसको यो निकै फैलिएको जस्तो छ चट्टान। यो ढिस्को नै यो चट्टानमा, यो चट्टानकै बेस भएर बनेको हुनाले यो निकै ठुलो चट्टान हुनुपर्छ भन्ने जस्तो पनि देखिन्छ। तथापि यो त भूगर्भविदले भन्ने कुरा हो अथवा चाहिँ होइन, अलिकति हामीले सरसर्ती हेर्दाखेरि किन यो फुटाउँदाखेरि निकै समय लागिरहेको हुनाले पनि हो उहाँले भन्नुभएको, र त्यो आवश्यक पनि छ किनभने काम हामीलाई छिटो गर्नु छ नि त होइन। त्यसले गर्दाखेरि यो दर्शक महानुभावहरू, यता सानी नाना आइराख्नु भएको छ। ल हेर्नुहोस्, आइपुग्नुभयो। 70 वर्षको उमेरमा पनि श्रमदान गर्नको लागि उहाँको ऊर्जा हामीले देखिरहेका छौँ। यो सम्मान हो र उहाँलाई पक्कै पनि सबैले सम्मान गरिरहेको छौँ र गर्नु पनि पर्छ। हाम्रो सानी नाना आइपुग्नुभयो। ल, जय श्रमदान, जय दार्चुला होइन। ल, जय दार्चुला, जय दार्चुला। ल, उहाँहरू चाहिँ गिटी कुट्न जाँदै हुनुहुन्छ है त।